दोकान गएको थियो?
कहाँ गएको थियो तिमीहरू?
हिजो बाबुकोमा बसेर
त्यतिकै यहाँ गर्दा गर्दा त्यतिकै
सानो पो छ त हिजो अस्तिको नानी, 1 महिनाको छ।
काममा गएको।
कामबाट।
टिप्पर आएको दिइहाल्ने।
के
हजुरको कुरा छैन, मै मरे भने पनि मलाई पनि मार्छ नि, मलाई पनि मार्छ नि, मार्दैन भन्नु त। मेरो छोराको कुरा होइन।
हे भाइ पनि छैन।
अब
त्यो गरिब बुढाको छोराहरू मार्छ, ठुला बडाको छोरा मारेको छैन, त्यो पनि जान्दैन। आज त्यो चाहिँ कुतेता तिमी गरेर
अहिले भन्नुभयो उहाँले।
धनीलाई नमार्ने त्यस्तो पनि हुँदैन कि, नियम कानुन हुन्छ, धनीको
सही किसिमले चलाउनुपर्छ गाडी। यदि कन्ट्रोल गर्न सक्दैन भने किन गाडी चलाउने? त्यस्तै हुन्छ।
गाडी यसरी कुद्दै कुद्दैन।
होइन, यस्तो बाटोमा यसरी गाडी कुद्दैन नि त।
त्यो त जान जानी बेला।
अब साइडमा भएको बच्चालाई कसरी पेल्ने होला?
होइन।
हरन बजाउँदाखेरि बच्चा भाग्छ नि त, बच्चा भाग्छ नि त।
हामीले आफन्त भन्नु सक्नु।
घरभित्रको आफन्त पनि छ नि।
बाउ छ, हस्पिटल छ, आमा लाठी छ, केही जान्दिनँ। अनि हामी
होइन, हामी त सबै आफन्त भइहाल्यो।
बाटो साह्रो हुँदैन।
महिलाहरूको गुप्त अङ्गहरूमा लात्ताले हानेका छन्। यी कुरा तपाईँहरू सक्नुहुन्छ? महिलाहरू हामीहरूका 80 वर्ष पुगेका आमाहरूलाई लात्ता लगेर लडाएका छन्, होइन भने यहाँ।
जनताले बोले, जनताले दिएको छ। हामीलाई सजिलो बोल्नु
हामीले पनि भनिरहेको छ, कुदाऊ होइन भनिरहेको छौँ।
अलिकति के पनि आम्मा यस्तो उडाउँछ कि टिफर।
जानकारी दिएको
यस्तो गाडीमा चाहिँ तर के प्लेनै सम्झिन्छ कि?
थियो नानी नै रोडमा गइरहेको थियो नानी।
तिनवटा रहेछ।
त्यसैले त तान्दै थियो अरे त।
कहाँ गएको थियो तिमीहरू?
खोलामा छ।
त्यत्तिकै यहाँ गर्दा गर्दै त्यत्तिकै
कुरा गर्नुभयो भनेदेखि हामीले यो लास उठाउन पाइँदैन। हाम्रो पीडित पक्षको चाहिँ माग सुन्ने नभइकन यहाँनिर कसर उद्योग अथवा यो गाडी मालिक यहाँ उपस्थित नभइकन उसँग एडमिट नभइकन हामीले लास उठाउन दिँदैनौँ भन्दाखेरि
टिप्पर मालिक चाहियो, सरकार हामीलाई हेर, सरकार हामीलाई हेर। ल्याउनु पर्यो स्थानमा। यो मेरो मात्रै बोली नभएर समाज, यो जुम्लावासी हामी जहिले पनि पीडितवासी हो र हामी गाउँले भनेर हेप्ने सबैले गर्ने सिधा सोझा गरिब दुखी जनताहरूलाई चाहिँ जहिले पनि हेप्ने, कसैको केही ऐन उयसमा छ भन्दैमा सबै हामीले जे सहेर बस्ने।
झडप हुने वातावरण बनाउनु हुँदैन, वार्ता सुरु गरौँ भनेर भने। अब तपाईँहरू
वार्ता सुरु गर्नलाई कसर व्यवसाय यहाँ चाहियो।
वार्ता सुरु गर्न
सुन्नु न,
मेरो कुरो अहिले वार्ता सुरु गर्न कुन चाहिँ टिप्परले हिर्काएको छ नि नानीलाई, जसको घटना घट्यो नि त्यो टिप्परको सम्बन्धित आधिकारिक व्यक्ति
हामीले खोजेकै त्यही हो,
अब त्यसलाई त हामीहरू चाहिँ नि अब तपाईँ यहाँ मासमा ल्यायो भने अहिले तैँले
होइन,
होइन, मासमा कन्ट्रोल गर्न सकिँदैन। पीडित पक्षको प्रतिनिधि अनि जनताबाट पनि चाहिँ तिनजना जाउँ, धेरै ठुलो मास भयो भने फेरि काम हुँदैन।
जाउँ होइन, यहीँनिर बस्छौँ न, के को जाउँ?
बहिनी चुप लाग्नु।
खानामा गएर चाहिँ हुँदैन, खानामा गएर हुँदैन।
जनताले खाना बनाउनु पर्ने, खाना चाहिँ यहाँ सरकार आउनुपर्ने। त्यो खाना चाहिँ के हो? जनताको सुरक्षा गर्ने हो भनेदेखि ऊ चाहिँ यहाँ आउनुपर्छ, जनता जाँदैन।
टिप्पर व्यवसायी पो आएको छ, टिप्पर व्यवसायी टिप्पर मालिक आउनु पर्यो, के अरे हाम्रो कसर मालिक आउनु पर्यो नि, आउँछ। र अर्को कुरो, यहाँ घटेको घटना गएर पर एसी कलेजमा गएर कहीँ पढेको हुँदैन।
थानामा भन्नु हुँदैन, केन्द्रमा भन्नुहोस् न, मन्त्रालय जानुहोस्, जानुपर्छ भनिदिनुहोस् तपाईँहरू। किन थानामा मात्रै भन्नुहुन्छ?
यदि हुनुपर्छ यहाँनिर हुनुपर्छ, हुँदैन भने कोही जाने होइन यहाँ। एकदम तिनजना लगेर उहाँ प्रशासनमा हुनेपछि यहाँ बाहिर त्यो चाबी ठोकेर बाधा।
हेलो, हेलो, सम्पूर्ण जुम्रावासी दाजुभाइ दिदीबहिनी आमा बुवा, यो घटनाको क्रममा हामी मार्मिक एकदम दुःखद घडीमा छौँ र म सम्पूर्णलाई के जानकारी, तपाईँहरूमा के जानकारी गराउन चाहन्छु भने सर्वप्रथम हामीलाई यो जुम्रावासी यो स्थानमा हामीलाई उहाँ को हुनुहुन्छ, त्यो टिप्परवालाको धनी आउनु पर्यो र उहाँले सबै जिम्मेवारी लिनु पर्यो र सम्बन्धित निकायबाट कानुनी पक्षबाट के कुराहरू हुन्छ र त्यो नानीको आमालाई चाहिँ जुन उसको आँसु बगिरहेको छ, एउटा नानी मरेर उसलाई कति पीडा भइरहेको छ, त्यो भनेको छोरी मान्छेले मात्रै बुझ्छ, महिला वर्गहरू मात्रै उहाँले बुझ्नुहुन्छ आफ्नो छोरा जाँदाखेरि कस्तो हुन्छ। त्यो घडीको दुःखद पललाई चाहिँ उहाँलाई पीडित पक्ष आएर यही स्थानमा चाहिँ उहाँलाई खुसी पार्नु सक्नुहुन्न र त्यो आँसु पुस्नु सक्नु भएन भने यो जनताले बोलिरहेछ र यो मेरो बोली मात्र होइन, यो जुम्रावासीको बोली हो। यदि त्यो मान्छेलाई यहाँनिर पुलिस प्रशासन जोसुकैलाई पनि यहाँ ल्याउनु सकेन भने हामी यहीँनिर अनसन बस्छौँ, जे पनि गर्नुपर्ने त्यति निर्णय त्यतिखेर हुन्छ। र अहिले हामी सम्बन्धितमा कसरी जाने त्यही कुरा बोल्ने हो। र यो कुरा चाहिँ एउटा कुरा चाहिँ हामीले पनि बुझ्नुपर्ने हुन्छ, किनभने हामी सबल नागरिक हो, नेपाली नागरिक हौँ, हामी सबै नेपाली हो, माया लाग्छ, यस्तो घटनाहरू नगर्नुहोस् भन्ने हामी चाहन्छौँ। र यसलाई चाहिँ हामीले पनि के बुझ्नुपर्छ भने।